जय मसीह, मेरो नाम सिलास थापा। फेरि पनि तपाईहरुको माझमा आज म आशिषको विषय लिएर आइराखेको छु। आशिष भनेको के हो भनेर बुझ्नको निम्ति सबैभन्दा पहिले हामीले उत्पत्ति 1 अध्यायको 28 पदलाई हेर्नु अति नै आवश्यक छ, जहाँ लेखेको छ परमेश्वरले मानिसलाई आशिष दिनुभयो अनि भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीलाई वशमा पार्दै जाओ र आकाशको चराचुरुङ्गी, समुद्रका माछाहरू र जमिनमा चहलपहल गर्ने हरेक जन्तु, हरेक पशुमाथि चाहिँ के गर्नु, अधिकार गर्नु। पृथ्वीलाई चाहिँ अधिकार गर्नुको निम्ति परमेश्वरले भन्नुभयो। जब परमेश्वरले मानिसलाई आशिष दिनुभयो नि, यो आशिष भित्र चाहिँ मानिसलाई, मानिस जातिलाई, आदम र हावालाई मात्र होइन तर सम्पूर्ण मानिस जातिलाई परमेश्वरको सामुमा एउटा धार्मिकताको जीवन बिताउनु र पवित्रताको जीवन बिताउनु चाहिने कुरा चाहिँ सबै कुरा दिएको थियो। मानिसलाई चाहिने, मानिसलाई उन्नति हुनको निम्ति चाहिने कुरा, मानिसलाई यो पृथ्वीलाई अधिकार गर्नु, वशमा पार्नु, हरेक कुरालाई आफ्नो अधीनमा राख्ने शक्ति र सामर्थ्य त्यही आशिषभित्र परमेश्वरले दिनुभएको थियो। म तपाईँलाई भन्न चाहन्छु, आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। मैले अर्को भिडियोमा भनेको थिएँ, श्रापको स्रोत चाहिँ शैतान हो भनेदेखि आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसो भए आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भनेदेखि आशिषले चाहिँ के चाहिँ गर्दो रहेछ त? जब परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा आउँछ तब त्यो आशिषले चाहिँ हामीलाई के गर्छ भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ। जब आदम र हावालाई परमेश्वरले आशिष दिनुभयो, मानिसले यस्तो किसिमको शक्ति र अधिकार पायो। त्यो शक्ति र अधिकारको कारणले गर्दाखेरि तिनीहरू चाहिँ यस पृथ्वीको परमेश्वर बनेर गयो। उनीहरूले सम्पूर्ण पृथ्वीलाई उनीहरूको अधीनमा राख्नु सक्यो, वशमा पार्नु सक्यो, हरेक पशु प्राणीलाई उनीहरूको अधीनमा राख्नु सक्यो। वास्तवमा भन्नु हो भने आदम र हावा अथवा मानिस जाति चाहिँ यस पृथ्वीको परमेश्वर नै थियो त्यति बेला। परमेश्वरले जब मानिसलाई आशिष दिनुभयो नि, त्यो आशिषको शक्तिले मानिसले गएर हरेक पशु प्राणीलाई चाहिँ उनीहरूको आफ्नो आफ्नै नाम दिएको थियो अनि त्यो नाम अझै पनि छ। अब त्यही आशिष चाहिँ जब परमेश्वरले नोआलाई दियो, नोआलाई परमेश्वरले आशिष दिएर भन्नुभयो कि फल्दै फुल्दै र वृद्धि हुँदै जानु भनेर। नोआ एउटा परिवारबाट पृथ्वी, समस्त पृथ्वीलाई परमेश्वरले ढाक्नुभयो। उहाँको धेरै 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 सन्तानहरू एउटा नोआबाट चाहिँ बढाएर लानुभयो। जब परमेश्वरले अब्राहमलाई आशिष दिएर भन्नुभयो नि, तँलाई म एउटा ठुलो जातिको पिता बनाउने छु भनेर, जब परमेश्वरको आशिष चाहिँ अब्राहमको जीवनमा आयो तब ऊ चाहिँ आत्मामा मात्रै आशिषित भएर बसेन। उसको परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदमै घनिष्ठ मात्रै भएर गएन, तर भौतिक प्रकारले पनि, उसको शारीरिक प्रकारले पनि ऊ आशिषित हुँदै गयो, उसको वृद्धि हुँदै गयो, उसको मल्टिप्लाई हुँदै गयो, ऊ बढ्दै गयो। उसको हरेक इलाकामा, भौतिक इलाकामा, मानसिक इलाकामा, आत्मिक इलाकामा ऊ मौलाउँदै गएको कुरा हामी बाइबलमा देख्छौँ।
उत्पत्ति 12 अध्यायको 2 र 3 पदलाई पढ्नुभयो भनेदेखि तपाईँले त्यहाँ पाउनुहुनेछ कि अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो अनि अब्राहमद्वारा समस्त पृथ्वीका मानिसहरूलाई परमेश्वरले आशिष दिनुभयो। ऊ बढ्दै गयो, बढ्दै गयो। तपाईँले उत्पत्ति 17 अध्यायको 5 पददेखि लिएर 9 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि परमेश्वरले अब्राहमलाई धेरै धेरै आशिष दिएको छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, अब्राहम धनाढ्य भएर गयो। ऊ जहीँ जाँदा पनि उसको फलिफाप भएर गयो, ऊ मौलाउँदै गयो, उसको उन्नति हुँदै गयो। अब त्यही आशिष जब परमेश्वरले याकुबलाई दिनुभयो नि, जब परमेश्वरले याकुबलाई आशिष दियो, त्यो आशिषभित्र चाहिँ याकुब मौलाउने शक्ति थियो। त्यसैले गर्दाखेरि त्यो आशिषको कारणले गर्दाखेरि चाहिँ याकुब चाहिँ एउटा एकदमै धनी मानिस बनेर गयो। यद्यपि आफ्नो घर है, आफ्नो बाबु आमा परिवार सबै छोडेर गएर ऊ परदेशमा बस्नु परे तापनि उसको जीवनमा परमेश्वरको आशिष प्रशस्तै आएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। अब फेरि आशिषले के चाहिँ गर्दछ हेर्नुहोस् है। जब यही किसिमको आशिष चाहिँ परमेश्वरले योसेफलाई अथवा युसुफलाई दिनुभयो, युसुफ के भयो त? परमेश्वरले उसको परिवारमा पनि आशिष दिनुभयो र उसले आफ्नो दाजुभाइहरूले भन्दा बेसी फेभर, निगाह चाहिँ आफ्नो बाउबाट उसले पाएको थियो। त्यो चाहिँ परमेश्वरको आशिषको कारणले गर्दाखेरि उसलाई खाडलमा लगाइयो, तर कसो कसो भएर उसलाई फेरि पनि एकजना दाजुले त्यहाँबाट निकालेर चाहिँ सल्लाह दिएर चाहिँ मिश्रीहरूको हातमा बेची पठायो। मिश्र देशमा गएर अर्काको घरमा कमारा भएर बस्नु पर्यो, दासत्वमा बस्नु पर्यो। तर त्यो दासत्वमा रहँदाखेरि पनि परमेश्वरको आशिषभित्र चाहिँ यस्तो शक्ति लुकेको थियो कि त्यहाँ ऊ मौलाउँदै गयो। अचम्मको कुरा चाहिँ के छ भनेदेखि चाहिँ आज ऊ चाहिँ जहाँ गएर त्यो पोतिफरको घरमा गएर काम गर्दाखेरि चाहिँ ऊ मात्रै मौलाएन, तर ऊ बसेको घर पनि मौलाउँदै गएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। यसलाई कसैले पनि नकार्नु सक्दैन। त्यहाँदेखि त्यही आशिषले हामी थुप्रै छ अरू आशिषहरू पनि, तर म तपाईँलाई विशेष विशेष आशिषहरू भन्दै जाँदैछु। दाउद राजालाई परमेश्वरले आशिष दिनुभयो। परमेश्वरले उसलाई भन्यो कि ऊ चाहिँ मेरो हृदय अनुसारको मानिस भनेर। जब परमेश्वरको आशिष चाहिँ दाउदमाथि खनियो र आयो, उनी चाहिँ एउटा भेडा गोठालोदेखि लिएर दरबारमा पुग्यो, राजा बन्यो। अर्को आशिष, सुलेमान राजालाई परमेश्वरले आशिष दिनुभयो। त्यो आशिषभित्र चाहिँ यति धेरै धन सम्पत्ति थियो, त्यस बेलाको जमानामा चाहिँ सबैभन्दा धनी, संसारको सबैभन्दा धनी सुलेमान राजा थियो। म तपाईँलाई भन्न चाहन्छु, नयाँ नियममा आएर यो आशिषको अर्थ चाहिँ फेरबदल भएको छैन प्रिय। पुरानो करारमा हुने मानिसहरू यति धेरै आशिषित भयो भने हाम्रो नयाँ करारको विश्वासीहरू चाहिँ झन् कति धेरै चाहिँ आशिषित हुनुपर्ने हो। किनभनेदेखि नयाँ करारमा आएर चाहिँ परमेश्वरले उहाँको इच्छा र योजनालाई बदल्नु भएको छैन। पुरानो नियममा जब परमेश्वरले आशिष दिनुहुन्थ्यो, मानिस धनी हुन्थ्यो। बाइबलमा लेखिएको छ, हितोपदेश 10:22 पदमा चाहिँ परमेश्वरको आशिषले चाहिँ धन सम्पत्ति ल्याउँछ र देशमा दुःख र कष्ट थप्नुहुन्न भनेर। व्यवस्था 8 अध्यायको 18 पदले भन्छ कि धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिने चाहिँ परमेश्वर नै हो भनेर। It is God who gives us power to get the wealth. भनेपछि पुरानो करारमा परमेश्वरले हामीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ भनेदेखि नयाँ करार जो उत्तम करार छ, जुनमा चाहिँ प्रभु यीशु ख्रीष्ट मर्नुभयो, हाम्रो निम्ति बलि हुनुभयो, बौरी हुनुभयो अनि हाम्रो निम्ति एउटा उद्धार जुटाइदिनु भएको छ। के परमेश्वरले नयाँ नियमको मण्डलीलाई चाहिँ तिमीहरू चाहिँ गरिब भएर बस्नु, यो आशिष चाहिँ नि, आशिष चाहिँ पुरानो नियमको लागि मात्रै हो भनेर कहीँ बाइबलमा पो लेखेको छ कि? एउटा प्रश्न छ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको आशिषभित्र धन सम्पत्ति पनि लुकेको छ। यो सत्यलाई मण्डलीले लिनु अति नै आवश्यक छ।